नमस्कार, नवलपुर बहसको यो नयाँ श्रृङ्खलामा तपाईँ सबैलाई स्वागत छ। हामी देशको समसामयिक विषयवस्तुमाथि हरेक दिन एकजना व्यक्तिसँग बहस गर्दै आइराखेका छौँ। देशको राजनीतिक, आर्थिक, सामाजिक र समग्रमा प्रदेश सरकारहरू के गर्दैछन्, स्थानीय सरकारहरूको गतिविधिहरू के के छन् भन्ने विषयमा पनि कार्यक्रममा केन्द्रित रहने गर्छौँ। तर आज हामी सामाजिक विषयमा एउटा सामाजिक संस्था जसले लामो समयदेखिबाट नेपालको 150 भन्दा माथिका शाखाहरूलाई लिड गर्दै अगाडि बढिराखेको एउटा संस्था नेपाल जेसिसको भर्खर मात्र राष्ट्रिय अधिवेशन सकिएको छ। भलबारीमा वर्ष 2021 को लागि आयोजना भएको राष्ट्रिय अधिवेशनले नयाँ नेताहरू पाएको छ, जसले एक वर्ष मात्रै आफ्नो कार्यकाल लिएर विभिन्न कामहरू गर्दै आइराखेको छ। राष्ट्रिय अधिवेशनबाट भारी मतले विजयी हुनुभएका एक युवा नेता, राष्ट्रिय उपाध्यक्ष, कार्यकारिणी उपाध्यक्ष, महासचिव जस्तो विभिन्न शक्तिशाली पदमा रहेर काम गर्दै आइसक्नु भएको नेपाल जेसिस वर्ष 2021 का राष्ट्रिय अध्यक्ष अरुणेश्वर खनालजीसँग कुराकानी गर्न लागिराखेका छौँ। स्वागत छ अरुणेश्वरजी तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
हार्दिक बधाई पनि शुभकामना पनि। वर्ष 2021 नेपाल जेसिस हाँक्नको लागि तपाईँ आउनुभएको छ। कस्तो रह्यो यो 2021 को राष्ट्रिय अधिवेशन?
धन्यवाद। सर्वप्रथम तपाईँको मिडिया मार्फत मलाई दिनु भएकोमा तपाईँ लगायत तपाईँको मिडिया मार्फत सुन्नुहुने सम्पूर्ण साथीहरूलाई विशेष आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। र राष्ट्रिय महाधिवेशनका सन्दर्भमा राष्ट्रिय महाधिवेशन भव्य रूपमा सम्पूर्ण देशभरिका साथीभाइहरूको उपस्थितिमा सम्पन्न भइसकेको छ। मेरो जीवनको सिकाइ अन्तर्गत वर्ष 2021 पनि एउटा महत्त्वपूर्ण सिकाइको वर्षका रूपमा मैले आफूलाई लिएको छु र वर्ष 2021 को लागि भएको राष्ट्रिय निर्वाचनमा म आफू राष्ट्रिय अध्यक्षको उम्मेद्वार भएर अगाडि बढ्दै गर्दा देशभरिका साथीभाइहरूले मलाई जुन माया, प्रेम, स्नेहका साथ अत्यधिक मतले विजय गराउनु भयो, मेरो बुझाइमा मेरा लागि वर्ष 2021 एउटा अवसरको वर्ष बन्यो र मैले यसलाई अवसरका रूपमा लिएर आफ्ना गतिविधिहरू सञ्चालन गर्ने कुरा तपाईँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
गएको वर्ष पनि हार बिहोरेर राष्ट्रिय अध्यक्षबाट विदाई भोग्नु परेको थियो। तपाईँ भित्रको त्यो हुटहुटीले यहाँसम्म पुर्याएको हो तपाईँलाई कि युवाहरूले तपाईँबाट के आश गरेका छन्, बताइदिनुहोस् त अरुणेश्वरजी।
वर्ष 2021लाई मैले आफूले लिड गर्ने अवसर पाउँदै गर्दा वर्ष 2020मा पनि म राष्ट्रिय अध्यक्षको प्रत्याशी थिएँ। विविध कारणवश मैले वर्ष 2020मा सबै साथीभाइहरूको मन जित्न सफल भए तापनि मतले निर्वाचित हुन सफल भइन। त्यसका बावजुद पनि मैले वर्ष 2020 मेरो सिकाइको वर्ष र मेरो थप अभियान, थप प्रयासको वर्ष रह्यो। निरन्तर प्रयास गर्दै गर्दा हामी जुन कुनै अभियानमा पनि सफल हुन्छौँ भन्ने सन्देश दिनका लागि म वर्ष 2021मा पुनः राष्ट्रिय अध्यक्षको उम्मेद्वार भएको थिएँ र त्यो सन्देश स्वरूप वर्ष 2021मा मलाई सफलता प्राप्त भएको छ र यो सफलतालाई मैले नेपाल जेसिस वर्ष 2021 सम्पूर्ण जेसिस मनहरूको हितमा प्रयोग गरेँ।
अब नेपाल जेसिसको यति लामो यात्रामा हेर्ने हो भने बेला बेलामा बौद्धिक वर्गहरूले पनि कुराकानी गर्ने गर्छन्, नेपाल जेसिसले खासै केही गर्न सकेन, यसले युवा नेतृत्व मात्रै गर्यो, धेरैभन्दा धेरै आफ्नो संस्थामा नेताहरू जन्मायो, तर देशको समसामयिक विषयवस्तुमाथि खोतलेर केन्द्रित भएर काम गर्न सकेन भनेर नेपाल जेसिसलाई बेला बेलामा आरोप लाग्ने गरेको छ नि। अब तपाईँको कार्यकालमा यही चिजहरू पनि फेरि दोहोरिने छन् कि केही नयाँ एजेन्डा सहित आउनुभएको छ?
नेपाल जेसिसलाई हिजोको दिनमा जुन विषयवस्तुहरू आरोप भन्ने कुरा भन्दा पनि नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्षज्यूहरूले पनि आफ्नो समयमा अत्यन्त उत्कृष्ट, अत्यन्त समय सापेक्ष कामहरू गर्दै आउनुभएको छ र वर्ष 2021मा आफू राष्ट्रिय अध्यक्ष निर्वाचित भएर आएको छु र वर्ष 2021 पनि हिजोको पूर्व राष्ट्रिय अध्यक्षज्यूहरूले जति काम गर्नुभएको छ र केही कामहरू छुटेका भए म उहाँहरूको कामलाई पनि समावेश गर्दै वर्ष 2021मा विधिको शासनका पक्षमा, मानवताको पक्षमा, राष्ट्रियताका पक्षमा नेपाल जेसिसले उत्कृष्ट कार्यक्रमहरू गर्ने विषयवस्तु तपाईँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
विधिको शासनमा काम गर्ने भन्नुहुन्छ, व्यक्तिले शासन गर्ने होइन भन्नुहुन्छ। अहिले देशमा के पाउनुहुन्छ अरुणेश्वरजी? विधिको शासन चलिरहेछ कि व्यक्तिको शासन?
देशमा विधिको शासन चल्नुपर्छ। यदि कोही कसैले व्यक्तिको शासन गर्न खोजे भने त्यो गलत हुन्छ र कहीँ त्यस्तो महसुस अनुभव हुँदा नेपाल जेसिसले आफू अन्तर्गत रहेका सबै शाखाहरूलाई विधिको शासनका पक्षमा वकालत गर्न, निरन्तर खबरदारी गरिरहने बेहोरा जानकारी गराउन चाहन्छु।
खबरदारी त गर्दै गर्नुहुन्छ तपाईँहरूले। अहिले देशमा हेर्ने हो भने विधिको शासन छैन भन्छ नि त, तपाईँले पनि देखिरहनु भएकै छ। अहिलेको जल्दो बल्दो नेपालको राजनीतिलाई त तपाईँले पनि निहाल्नु भएको छ नि। तपाईँ पनि एउटा युवा नेता हुनुहुन्छ काङ्ग्रेसको, वीरेन्द्र क्याम्पसको भूतपूर्व सोभियो सभापति पनि हो। तपाईँले हेर्दै गर्दा अहिले नेपाल जेसिसले राष्ट्रलाई बचाउनको लागि राष्ट्रको उच्च ओहदामा रहेका व्यक्तिहरूसँग कस्तो निर्णय गर्दै अगाडि बढ्नु पर्ला अरुणेश्वरजी?
दिपेशजी, अब हामी सबभन्दा पहिला कानुनी राज्य विधिको शासनको पक्षमा सधैँ छौँ। केही विषयवस्तुहरू विधिको शासनभन्दा बाहिर रहेर, कानुनी राज्यभन्दा बाहिर रहेर अभ्यास गर्ने प्रयास गरिएको भए तापनि ती प्रयासहरू गलत छन्, ती अभ्यासहरू गलत छन्। त्यो प्रयासहरू, त्यो अभ्यासहरूका विरुद्ध बोल्नका लागि एउटा युवाहरूको संस्था जेसिस हामी सदैव छौँ र यो वर्ष पनि हामी यी विषयवस्तुहरूलाई समेटेर अगाडि बढ्ने कुरा तपाईँमा कुनै दुई मत छैन। हामी देशभरिका युवा साथीहरूले यो विषयवस्तुलाई एकदमै निहालेर हेरिराखेका छौँ र नेपाल जेसिसको नेतृत्वले यसलाई महत्त्वपूर्ण ढङ्गले पनि हेरिराखेको छ। हामी जेसिसभित्र नभइकन राज्यको राष्ट्रियतासँग सम्बन्धित, मानवतासँग सम्बन्धित, विधिको शासनसँग सम्बन्धित, मैले अघि नै पनि भनिसकेँ, यो तीन विषयसँग सम्बन्धित कुनै पनि विषयमा नेपाल जेसिसले बुलन्द आवाज उठाउँछ। र मलाई थाहा छ तपाईँको मिडिया मार्फत सुन्नुहुने सबै जेसिस साथीहरू, जेसिस साथीहरू मात्र नभइकन युवा वर्गका नन जेसिस साथीभाइहरूले पनि यो विषयमा हामीलाई सहयोग, साथ र समर्थन दिनुहुनेछ र हामी यो अभियानलाई दृढ रूपमा अगाडि बढाउनेछौँ।
त्यही त, तपाईँभन्दा अगाडिका राष्ट्रिय अध्यक्षहरूलाई पनि हामीले बेला बेलामा सोध्ने गर्थ्यौँ, उहाँहरूले पनि यस्तै भन्नुहुन्थ्यो। तर हिजोको दिन फर्केर हेर्ने हो भने निर्मला हत्याकाण्डको आक्रोश देशमा बढिरहँदाखेरिमा जेसिस चुप लाग्यो भनियो, विभिन्न समस्याहरू पर्दा पनि जेसिस अगाडि आउन सकेन। यसले आफ्नै शाखाहरूमा रहेका धेरै साथीहरूमा मात्रै राजनीति गर्यो, कसरी प्रत्येक वर्ष आफ्नो मान्छेलाई अगाडि ल्याउने भन्नेमा मात्रै केन्द्रित रह्यो। विधिको शासनलाई कसरी लैजानुपर्छ भन्ने विषयमा त नेपाल जेसिस पनि नबोलेको हो नि त। तपाईँले अब के कुरामा चेन्ज गर्ने? तपाईँको 150 भन्दा धेरै शाखाका जेसी साथीहरूलाई कसरी विश्वस्त दिलाउन चाहनुहुन्छ अरुणेश्वरजी?
देशमा भएका यी नकारात्मक घटनाहरूका सन्दर्भमा हामी जेसिस परिवार खेद प्रकट गर्दछौँ। जुन घटनाक्रमहरू घटे, जुन हत्याकाण्डहरू मचिए, ती घटनाक्रमहरू, ती हत्याकाण्डहरूका विषयमा सर्वप्रथम त्यो घटनामा मुछिएका व्यक्तित्वहरूलाई छानबिन गरी कारवाही गर्ने नेपाल सरकारको दायित्व। हामी युवा अभियानकर्मी, हामी जेसिस कर्मी साथीहरूले त्यस्ता घटनाक्रमहरूमा हामी सधैँ बोल्छौँ र बोल्न जरुरी छ। यदि हामी बोलेनौँ भने कसले बोल्ने? र हामीले बोल्दै गर्दा हामीले बुझ्नुपर्ने एउटा विषयवस्तु के हो भन्नुहोला भने हिजोको दिनमा पनि जेसिस बोलिराखेको छ। म तपाईँलाई स्मरण गराउँ, 2046 सालको आन्दोलनमा पनि जेसिसले नेपालमा प्रजातन्त्र आउनुपर्छ भनेर अग्र स्थानमा मोर्चाबन्दी गर्ने जेसिसका पूर्व राष्ट्रिय अध्यक्षज्यूहरू नै हुनुहुन्छ। त्यस कारणले गर्दा जेसिस सधैँ विधिको शासनको पक्षमा, न्यायको पक्षमा बोल्छ। हिजोको मितिमा पनि बोलेको थियो र जेसिसका आवाजहरू यदि सुनिएनन् भने, मैले अघि पनि भने, जेसिस मात्रै होइन, जेसिस युवाहरूको संस्था हो। त्यस कारणले गर्दा देशभरिका युवाहरूले नै यस विषयमा बोल्नुपर्छ र जेसिसले त्यसलाई आह्वान गर्छ। हामी आह्वान गर्छौँ, जेसिसले आह्वान गरिसकेपछि देशभरिका युवाहरूले पक्षमा बोल्नुहुन्छ र मलाई आशा छ, विश्वास छ, हामी जेसिसको नेतृत्व चयनको मात्रै कुरा होइन, हामी प्रजातान्त्रिक अभ्यासद्वारा नेतृत्व चयन गरेका छौँ र जेसिसभित्र एक पद, एक व्यक्ति, एक कार्यकाल भए तापनि हामी यी विषयवस्तुहरूलाई सहज रूपले अगाडि बढाउँछौँ र हाम्रो नेतृत्व हस्तान्तरण शैलीले इभन राजनीतिक दलहरूका अग्रज नेताहरूलाई पनि नेतृत्व हस्तान्तरण शैली सहज रूपमा प्रजातान्त्रिक अभ्यासका रूपमा कोही मान्छेले जित्ने या कोही मान्छेले हार्ने भन्दा पनि कोही मान्छेले नेतृत्वमा जाने र कोही मान्छे first runner up, second runner up भएर रहने, उसले चुनावी मैदानमा मत कम ल्याउँदै गर्दा पनि ऊ त्यो अभियानमा निरन्तर रहनुपर्छ र उसका मतहरूलाई पनि सम्मान गर्दै अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ हामी बढेका छौँ र यो राज्यसँग सम्बन्धित गतिविधिलाई जेसिसले ढकढक्याउँछ। हामी यो वर्ष एउटा प्लानिङ गरेर एउटा भिजनका साथ अगाडि आउँछौँ भन्ने विषयवस्तु तपाईँलाई जानकारी गराउन चाहन्छु।
भनेपछि योभन्दा अगाडिको नेपाल जेसिस हिँडेको बाटो र अब हिँड्ने बाटोमा केही फरकपन नेपालका सबै जेसी साथीहरूले गर्न पाउनुहुन्छ भन्न खोज्नुभयो तपाईँले?
वर्ष 2021 आइपुग्दै गर्दा मैले अघि नै पनि भने, मभन्दा अग्रज धेरै पूर्व राष्ट्रिय अध्यक्षज्यूहरूले आफ्नो कार्यकालमा महत्त्वपूर्ण योगदान दिनुभएको छ। समय परिवर्तनशील छ। परिवर्तनसँगै अगाडिका राष्ट्रिय नेतृत्वमा रहनुभएका राष्ट्रिय अध्यक्षज्यूहरूले जुन खालको अभियान चाल्नुभयो उहाँहरूका प्रति मेरो ठुलो सम्मान छ, मेरो आदर छ। तर वर्ष 2021 हरेक मान्छेको सोच विचारमा फरक हुन्छ र वर्ष 2021 फरक सोचका साथ हामी देशभरिका शाखाहरूमा फरक विचारका साथ वर्ष 2021 को कार्यक्रमहरू सञ्चालन गरिन्छ। त्यसमा तपाईँ विश्वस्त रहनुहोस्।
शाखाहरूलाई हेर्ने हो भने अझै पनि शाखाहरू भौगोलिक हिसाबले मिलेका छैनन्। नेपाल जेसिसको छ नि area A, area B, C, डीमा मात्रै सीमित छ क्या। यो शाखाहरूको भौगोलिक अवस्था नमिल्नु, शाखाहरू आफैमा चाहिँ धराशायी हुनु, यसलाई नेपाल जेसिसले के गर्न खोज्या हो हिजोको दिनमा? अब यो हुन्छ कि हुँदैन होला? तपाईँबाट चाहिँ धेरै जेसी साथीहरूले चाहिँ अपेक्षा गरेका छन् नि त, शाखाहरूको कमजोर छन्, धराशायी छन्, नयाँ शाखाहरूले के अपेक्षा राख्ने? जति नयाँ नेतृत्व आए पनि त्यो नेतृत्वले नेपाल जेसिसलाई सुधार्न सकेन भन्छन् नि त, यसमा कसरी जानुहुन्छ तपाईँ?
धन्यवाद दिपेशजी। विशेष त नेपाल जेसिसको नेतृत्वले हिजोदेखि पनि प्रयास गरिराखेको छ। मैले हजुरलाई भने, हामीले हिजोदेखि पनि नेपाल जेसिस परिवर्तनका लागि प्रयास गरेका हौँ। नेपाल जेसिसमा भएको संरचना, विशेष त यो जेसिस अन्तर्राष्ट्रिय संस्था हो। अन्तर्राष्ट्रिय संस्थामा हामी क्षेत्र ख, क, क्षेत्र ख, क्षेत्र ग, क्षेत्र घ गरी चार क्षेत्रमा विभाजित छौँ र त्यही अन्तर्राष्ट्रिय जेसिसको विधानलाई समायोजन गर्दै नेपाल पनि नेपाल राज्यको संरचना अनुसार प्रादेशिक संरचनामा छौँ। तर नेपाल जेसिसको संरचना भनेको क्षेत्रीय विभाजन हो। त्यस कारणले गर्दा नेपालको भूभागलाई हेरी हामीले चार क्षेत्रमा विभाजन गरेका हौँ। चार क्षेत्रमा विभाजन गर्दै क्षेत्र क, क्षेत्र ख, क्षेत्र ग र क्षेत्र घ छ। यो क्षेत्रीय विभाजन नमिलेको ठाउँमा वर्ष 2021 ले क्षेत्र विभाजन मिलाएर अगाडि बढ्ने विषयवस्तु तपाईँलाई जानकारी गराउन चाहन्छु।
राजनीतिमा हुने जस्तै टीका लाउने प्रचलन छ नि। नेपाल जेसिसले मनोनयन गर्ने धेरै पदहरूमा पनि टीका लाएर लिएर आउँछ, उसले गरेको काम कर्तव्यहरूलाई पनि हेरिँदैन, जेसिस नबुझेका साथीहरू पनि आउनुहुन्छ टीका लगाएर भन्ने एउटा त्यो तपाईँहरूलाई आक्षेप पनि लागेको छ क्या। अब यो वर्ष 2021 जेसिसको अध्यक्ष हुँदै गर्दा तपाईँले मनोनित गर्ने ती व्यक्तिहरू कसरी आउँदै हुनुहुन्छ, त्यसको प्रक्रिया के छ त्यो बताइदिनुहोस् त।
जेसिस एउटा अभियान हो, जेसिस एउटा आन्दोलन हो र जेसिस एउटा स्वयंसेवी संस्था हो। यो स्वयंसेवी संस्थामा आफ्नो नेतृत्व र व्यक्तित्व विकास गर्नका लागि हामी जेसिसका विभिन्न शाखाहरूमा काम गरिराख्नुभएका क्रियाशील साथीहरू र थप जेसिसलाई उचाइमा पुर्याउनका लागि काम गर्ने साथीहरूको छनौट गरी वर्ष 2021 को मनोनीत पदमा ती साथीहरू आउनुहुन्छ। जसरी तपाईँले भन्नुभयो, कामै नगर्ने साथीभाइहरूलाई पनि टीका लगाएर ल्याउने प्रचलन छ भन्ने विषयवस्तु जोड्नु भएको छ। वर्ष 2021 त्यो हुन सक्दैन र त्यो गरिँदैन। हामी काममा विश्वास गर्छौँ, हामी नेतृत्वमा विश्वास गर्छौँ, हामी विकासमा विश्वास गर्छौँ, हामी परिवर्तनमा विश्वास गर्छौँ। त्यसकारणले यो विषयवस्तुलाई समेटेर अगाडि बढ्न सक्ने साथीहरूलाई चयन गरी वर्ष 2021 मा अन्य मनोनीत पदहरू आउनेछन् र यो विषयवस्तु भनेको नितान्त हामीले मानव सेवाका लागि नेतृत्वमा आउने विषयवस्तु हुन्। यो विषयवस्तुलाई लिएर अब हिजोका दिनमा के भयो म भन्न सक्दिनँ, तर मलाई लाग्छ हिजोको दिनमा पनि राम्रै भएका छन्। र आजको दिनमा म आफू राष्ट्रिय अध्यक्षमा निर्वाचित भएर आइसकेको छु र मैले गर्ने मनोनयन नितान्त मान्छेको व्यक्तिगत विकासका लागि, व्यावसायिक विकासका लागि, सामाजिक विकासका लागि, इभन अन्तर्राष्ट्रिय विकासका लागि अथवा यी चार क्षेत्रहरूको अवसरका लागि मनोनयन हुनेछ।
अब नेपाल जेसिसलाई पनि एउटा आरोप लागिराखेको छ क्या, नेपाल जेसिसको वार्षिक रूपमा हेर्ने हो भने सम्पत्ति पनि यसले चाहिँ आर्जन गर्ने विभिन्न पाटोहरू छन्। नेपाल जेसिसको आफ्नै त्यति ठुलो भवन चाहिँ भाडामा गइराखेको छ, यसमा पनि काहीँ न काहीँ चाहिँ भ्रष्टाचार चाहिँ लुकेको छ है नेपाल जेसिसमा भनेर पनि यो आरोपहरू चाहिँ सुनिराखिएको। यसलाई तपाईँले कसरी तोड्नुहुन्छ भन्नुहोस् त? कि तपाईँलाई पनि काम गर्नलाई गाह्रो हुने हो पहिलेको राष्ट्रिय अध्यक्षहरू जस्तै?
विशेष त नेपाल जेसिसको काम गर्ने सिलसिलामा हिजोको दिनमा कोही कसैले केही विषयवस्तु उठाएर के आरोप लगाए तापनि मलाई के विश्वास छ भने नेपाल जेसिसमा यी विषयवस्तुहरूले कुनै पनि स्थान पाएका छैनन्। नेपाल जेसिस, मैले अघि पनि भने, नेपाल जेसिसका सन्दर्भमा केही जेसिस विरोधी व्यक्तित्वहरूले यस्ता विषयवस्तुहरू उठाउनु भएको हो। र मलाई विश्वास छ हामी आफै स्वयं सेवा गर्न गएको संस्थामा यी विषयवस्तुहरूले स्थान पाउँदैनन् र वर्ष 2021 मा म तपाईँ दिपेशजी मार्फत, दिपेशजीको मिडिया मार्फत स्पष्ट गर्न चाहन्छु, हामी जेसिस अभियानमा छौँ। यो अभियानलाई देशभरिका युवाहरूको अभियान बनाउनका लागि मेरो वर्ष 2021 को नेतृत्व रहनेछ र जुन विषयवस्तुहरू तपाईँहरूले उठान गर्नुभएको छ त्यो विषयवस्तुहरू गलत छन् र त्यो विषयवस्तुहरू भएका छैनन् र भोलिका दिनमा पनि हुँदैनन्। आज पनि हुन नदिन मेरो नेतृत्व सक्रिय रूपमा यो अभियानमा लाग्नेछ र मलाई विश्वास छ, मलाई सम्पूर्ण चाहिँ पूर्व नेतृत्वहरूले सहयोग गरेर मेरो अभियानलाई सहजता बनाउनुहुन्छ र मलाई सहयोग गर्नुहुन्न भन्ने विषयवस्तु कहीँ कतै पनि नरहेको बेहोरा पनि जानकारी गराउँछु।
एउटा कुरा मलाई बताइदिनुहोस्, जनताहरूलाई पनि सुनाइदिनुहोस्, जेसी साथीहरूलाई पनि सुनाइदिनुहोस् कि तपाईँहरूको यो राष्ट्रिय अधिवेशन जब हुन्छ नि, अत्यन्तै धेरै खर्च गरेर राष्ट्रिय अधिवेशन सक्नुहुन्छ। तपाईँहरूले नयाँ उद्यमशीलताको कार्यक्रमहरूलाई जोड दिने, नयाँ नयाँ युवाहरूलाई गाउँ गाउँमा रोजगारीको सिर्जना गर्नलाई कार्यक्रमहरू सञ्चालन गर्ने, यस्ता कुराहरूमा खासै जेसिस देखिँदैन। जब यसको राष्ट्रिय अधिवेशन आउँछ, पैसा खर्च गरेर कसरी जित्ने भन्ने एउटा डिजाइनमा चाहिँ काम पनि भइराखेको हामीले देखिराखेका छौँ। यो राष्ट्रिय अधिवेशन किन यस्तो महँगो हुँदै गएको हो अरुणेश्वरजी?
धन्यवाद दिपेशजी। जेसिसभित्र भड्किलो र खर्चिलो हिसाबले अगाडि बढ्ने विषयवस्तु आफैमा पनि गलत छन्। केही साथीहरूले त्यो अभ्यास गर्नुभएको छ भने त्यो पनि गलत छ र म तपाईँलाई तपाईँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु। म अत्यन्त सरल परिवारको मान्छे, म एउटा कलेजमा अध्यापन गराउने कलेजको प्राध्यापक हुँ र म अत्यन्त कम पैसा खर्च गरेर नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष निर्वाचित भएको व्यक्ति हुँ। त्यस कारणले गर्दा जेसिसको निर्वाचन भनेको एउटा प्रजातान्त्रिक अभ्यासको निरन्तरता हो। हामीले प्रजातान्त्रिक अभ्यासको निरन्तरता दिएका हौँ। त्यस कारणले गर्दा भड्किलो र खर्चिलो चुनाव हुनु हुँदैन र वर्ष 2021बाट भड्किलो र खर्चिलो चुनाव हुने प्रयास भए तापनि त्यो विषयवस्तुहरू अन्त्य भएर जानेछन्। मैले मेरो नेपाल जेसिसको अभियानमा पनि भने, नेपाल जेसिसका शाखाहरूमध्ये एउटा बाहुनडाँगीमा सदस्य प्रवेश गरेको सदस्यले अथवा अछाममा सदस्य प्रवेश गरेको साथीले पनि नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष बन्ने सपना देख्नुपर्छ र आगामी दिनको नेतृत्व आर्थिक हिसाबले प्रभाव नपरिकन क्षमताका हिसाबले नेतृत्वमा आउनुपर्छ भन्ने विषयवस्तु स्थापित गरेर छोड्ने बेहोरा पनि तपाईँसँग जानकारी गराउन चाहन्छु। र यो वर्ष तपाईँले भने जस्तै अघि नै पनि मैले भने, नेपाल जेसिसको नेतृत्वले व्यावसायिक अवसरका क्षेत्रहरू धेरै निर्माण गर्नेछन्, व्यक्तिगत अवसरका क्षेत्रहरू धेरै निर्माण गर्नेछन्, सामुदायिक अवसरका क्षेत्रहरू धेरै निर्माण गर्नेछन्, इभन अन्तर्राष्ट्रिय अवसरका क्षेत्रहरू पनि जेसिस युवाहरूले धेरै निर्माण गर्नेछन्। त्यो अवसरका क्षेत्रहरूभित्र रहेर जेसिस युवाहरूले यो वर्ष सहज रूपमा जेसिस साँच्ची नै एउटा युवाहरूको ढुकढुकी रहेछ भन्ने विषयवस्तु मैले महसुस गराएर छाड्नेछु भन्ने प्रतिबद्धता तपाईँको मिडिया मार्फत जानकारी गराउँछु।
नेपाल जेसिस वर्ष 2021 को राष्ट्रिय अध्यक्षको रूपमा आउनुभएको छ। 150 भन्दा धेरै शाखाहरूलाई लिड गर्दै हाँक्नको लागि तपाईँको एउटा टिम सफल बनोस्। तपाईँ लगायत सम्पूर्ण टिमलाई नै हाम्रो तर्फबाट हार्दिक शुभकामना र बधाई पनि छ। अन्त्यमा ती युवाहरूलाई, ती जेसिसहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद दिपेशजी। तपाईँ लगायत तपाईँको मिडिया मार्फत सुन्नुहुने सम्पूर्ण जेसिस, नन जेसिस अथवा सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई हामी जेसिसको अभियानमा अगाडि बढिराखेका छौँ। हामी युवाको अभियानमा अगाडि बढिराखेका छौँ। हाम्रो अभियान निरन्तर जेसिसको नियमित गतिविधि सञ्चालन र जेसिसभन्दा बाहिर राज्यसँग सम्बन्धित सबै गतिविधिमा जेसिसले निरन्तर खबरदारी गर्दै वर्ष 2021 अगाडि बढ्नेछ र यो जेसिसको अभियानलाई सहयोग, साथ र समर्थन गरिदिनु हुन सम्पूर्ण यो मिडिया मार्फत सुन्नुहुने व्यक्तित्वहरूलाई आग्रह गर्न चाहन्छु र वर्ष 2021 हाम्रो अभियान उत्कृष्ट, भव्य र सभ्य रहनेछ।
हस्, thank you so much अरुणेश्वरजी।
धन्यवाद।